नमस्कार, शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम शुक्लागण्डकी सरोकारमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै तपाईँ हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभरिकै साथ सुनिरहनु भएको छ। साथै तपाईँ शुक्लागण्डकी एफएमको आधिकारिक फेसबुक पेज र शुक्लागण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयमा छलफल कुराकानी गर्छौँ। आज पनि हामी एकजना अतिथिको साथमा स्टुडियोमा छौँ। आज हामी विशेष गरेर अहिले पछिल्ला केही महिना यता शुक्लागण्डकी र आसपासका क्षेत्रमा यो नागरिकको घर दैलोमा पुग्ने, विशेष गरेर यहाँ भएका विकृति विसङ्गतिबारे सम्बन्धित निकायको ध्यान आकर्षण गराउने, सँगै आफ्ना अभियानको बारेमा चाहिँ टोल टोलमा समुदायमा पुगेर जानकारी गराउने एउटा अभियान सञ्चालन गरिरहेको छ नागरिक पहिलो अभियान शुक्लागण्डकीले। यो अभियान के हो, किन चलिरहेको छ, उहाँहरू भन्नुहुन्छ वैकल्पिक शक्ति कसरी बन्दैछ, वैकल्पिक शक्ति, यी विषयमा आज हामी छलफल कुराकानी गर्दैछौँ। आउनुहोस्, आज हामीसँग हुनुहुन्छ नागरिक पहिलो अभियान शुक्लागण्डकीका संयोजक जनार्दन वियोगी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
कसरी आइपुग्यो वैकल्पिक शक्ति बनाउने यो सोच? हुन त यहाँ विभिन्न यो होइन, यसभन्दा अघि पनि वैकल्पिक शक्ति हुनुपर्छ होइन, बनाउनुपर्छ भनेर एक किसिमको ट्रायल गरेर आउनु भएको अरू ठाउँमा पनि होइन, कसरी आयो यो सोच चाहिँ?
हजुर हजुर। यस्तो अब यो व्यवस्था बदलेका राजनैतिक दलहरूले अवस्था बदल्ने समय आएपछि उहाँहरूले त्यसलाई निजी स्वार्थ र पार्टीको सिन्डिकेट अनि नेतृत्वको सिन्डिकेट मा चाहिँ देश चलाउन खोज्नुभयो।
हजुर हजुर
विगत अब केही वर्षदेखि सबैले अनुभूति गरिरहेका छन् र भ्रष्टाचार पनि चरम रूपमा जाँदै गरेको, अब विशेष गरेर 74 सालको संविधान निर्माणपछि त्यो संविधान निर्माण हुँदा 8 खर्ब ऋण थियो भनेर हामीले पढिरहेका थियौँ, सुनिरहेका थियौँ। त्यो बिच त्यहाँदेखि आज 81 सालसम्म आइपुग्दाखेरि 26 खर्ब आसपास नागिसक्यो। अनि त्यसपछि सामाजिक न्याय र विकास समृद्धिको चाहिँ सपना चाहिँ अब मान्छेहरूले, आम जनताहरूले अनुभूति गर्न नसक्ने र विकराल स्थिति गएको हामीले विश्लेषण गऱ्यौँ, आम मान्छेले विश्लेषण गरिरहेछन् त्यो।
हजुर
त्यसो भएको हुनाले अब यो 50% काम त हाम्रा राजनैतिक दलहरूले गरे, व्यवस्था बदले, निरङ्कुश शासन ढलाए, त्यो बेलामा उहाँहरूले ठुलो योगदान पनि गर्नुभयो।
हजुर
त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आफू स्वयं पनि त्यो राजनीतिक आन्दोलनबाट गुज्रेर आएको हुनाले हाम्रो अपेक्षा चाहिँ के थियो भन्दाखेरि व्यवस्था बदलेपछि अब अवस्था बदल्नुपर्ने 50% काम चाहिँ राजनीतिको बाँकी नै छ।
हजुर
त्यो बाँकी भएको काम चाहिँ उहाँहरूले गर्नु पुरा गर्नतर्फ भन्दा पनि अब राज्य दोहन गर्ने, दलको नेताको सिन्डिकेट लागू गर्ने र दलहरूको चाहिँ अब विचार सिद्धान्त पनि उहाँहरूको केही रहेन।
हजुर
अब जो जससँग मिलेर भए पनि सत्ता दोहन गर्न चाहिँ उहाँहरू मिल्न सक्ने स्थिति देखिएको हुनाले यसको लागि एउटा चाहिँ विकल्प, अब खासै व्यवस्था बदल्नुपर्ने धेरै छैन, केही संविधान संशोधन गरेर केही चाहिँ सामाजिक न्यायलाई चाहिँ लागू गर्ने खालको चाहिँ केही विधिहरू त बाँकी छ, तर त्यो ठुलो आन्दोलन होइन, त्यो चाहिँ अब 2/3 बहुमतै भयो भने पनि त्यो चाहिँ पुरा हुन्छ। त्यो यिनै राजनैतिक दलहरूले गरिदिए पनि हुने हो, तर उहाँहरूले गर्नु भएन, गर्ने छाँट देखिएन।
ए हजुर
त्यस कारणले अब नागरिकलाई चाहिँ जागरण गर्नुपर्छ, नागरिककै बल हो अहिले।
ए हजुर।
अहिले चाहिँ अब कुनै आन्दोलन अथवा सङ्घर्ष अथवा चाहिँ तपाईँको अवैधानिक आन्दोलन गर्नुपर्ने आवश्यकता अब छैन।
तर अरू पार्टीहरूले त अझै होइन तेस्रो जनआन्दोलन चाहिन्छ, सडक आन्दोलन गर्नैपर्छ अब भनेर कतिपय पार्टीहरूले चाहिँ भन्ने गरेका छन् अहिले पछिल्लो समयमा।
त्यो त्यही त नि, अब जनसङ्घर्ष थोरै त जनआन्दोलन त जरुरी हुनसक्छ, तर त्योभन्दा पनि आम नागरिकलाई जागरण ल्याएर पछिल्लो घटनाबाट त के आयो भन्दाखेरि जस्तो रासोपाकै घटनाले पनि रासोपाका अध्यक्ष सभापति रवि लामिछानेले टेलिभिजन ट्रायलबाट नै जनतालाई जागरण गराएको देखियो नि त।
हजुर हजुर
त्यसो भएर सकेसम्म चाहिँ अब यो बढी आन्दोलनहरू भन्दा पनि जनजागरण अभियानै चलाउने, त्यसैलाई चाहिँ अब हामीले नागरिक पहिलो अभियान भनेको। नागरिक पहिलो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि अहिलेसम्म नेता पहिलो भए, कुनै समयमा राणा पहिलो भए, कुनै समयमा राजा पहिलो भए, अहिले चाहिँ नेता र होइन दलको चाहिँ दल त जरुरी छ, तर दलतन्त्र छ
ए हजुर। अझ यसो भनौँ न, अझ भनौँ न, चुनावको दिन, निर्वाचन गर्ने दिन चाहिँ नागरिक पहिलो भए, अरू 4 वर्ष कति बाँकी होइन, झन्डै झन्डै 5 वर्षमा एक दिन कम
भए त्यसपछि अरू 4 वर्ष 5 वर्ष चाहिँ उनीहरू नेता पहिलो भयो के। नेतामा पनि दलहरूका दुई चारजना नेताले जे भन्यो त्यो हुने भयो त्यसमा, र तिनीहरूले राम्रो गरिदिएको भए हामीले यो अभियान चलाउन जरुरी थिएन।
त्यो भयो। तपाईँले यो भन्दै हुनुहुन्छ, यो तल्लो तहको सरकारमा हो कि बिचतिरको सरकारमा हो कि या माथिल्लो सङ्घीय सरकारमा हो यो भइरहेको?
यो मुख्यतः अब मुहान नै खराब छ।
ए हजुर
मुहान खराब नहुने हो भने तल खराब हुन सक्दैन कि तल अलिअलि खराब भए पनि त्यति धेरै प्रभाव पर्दैन। मुख्यतः नेतृत्व पङ्क्ति सङ्घीय सरकारमा सामेल हुने र निर्णायक बिन्दुमा पुर्याउने नेतृत्वको मूल नेतृत्व नै, पार्टीहरूका मूल नेतृत्वहरू नै अब हामीलाई चाहिँ सबैलाई अनुभूत भएको छ। त्यो उहाँहरूले नीति लिइदिने हो भने त कार्यकर्ताले एउटाले बदमासी गरेर हुँदैन नि त। त्यसो भएको हुनाले यो सम्भव भए त अब केन्द्र सरकारै बदल्नुपर्छ, यी पार्टीहरू कि सुध्रिनुपर्छ।
हजुर,
पहिलो कुरो त यी सुध्रिनुपर्छ होइन, सुध्रियो भने मात्रै राम्रो हुन्छ। अब उहाँहरू सुध्रिँदै नसुध्रिने भए त अब विकल्प खोज्नुपर्छ नि त। तपाईँ हामीले देखिरहेका छौँ विश्वको, अहिले विश्व भनेको चाहिँ एउटा मोबाइलमा आउँछ, विश्वका खबरहरू अहिले हामी तपाईँहरूले सुन्छौँ। अब मलेसिया कसरी अगाडि बढेको थियो होइन, हङकङ कसरी बढेको थियो आदि इत्यादि कुराहरू त हामीले सुनिराख्छौँ नि त। त्यस कारणले यो विश्व एउटा चाहिँ सञ्चारको कारणले हामी सबै ज्ञान प्राप्त गर्न सक्छौँ। तपाईँ गुगल सर्च गरेर चाहिँ हेर्नुभयो भने जे कुरो नि भेट्टाउनुहुन्छ, नपढिदिनु अलग कुरा हो। त्यस कारणले यो अवस्थामा पनि हामी प्राकृतिक स्रोत साधनले धनी देश हाम्रो, तर चाहिँ सधैँभरि सामाजिक न्याय पनि एकदम चाहिँ दयनीय हुने र विकास, आर्थिक उन्नति विकास पनि एकदम दयनीय हुने गरेर अहिलेसम्म हामी गुज्रिरहेछौँ। अब यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने नै हाम्रो मुख्य मनसाय हो।
परिवर्तन गर्नुपर्छ भन्ने कुरा। अब तपाईँले यसो भनिरहँदा होइन, स्विजरल्यान्ड बनाउँछु भनेर नेताहरूले भन्ने गर्थे, त्यो बेलामा तपाईँ त्यही पार्टीमा हुनुहुन्थ्यो होइन, त्यो आस्था राख्नुहुन्थ्यो होइन। त्यसपछि फरक पार्टी होइन, वैकल्पिक शक्ति हुनुपर्छ भनेर तपाईँले केही वर्ष यता हामी यहाँ देखिरहेछौँ, त्यो गरिरहनु भएको छ।
हजुर हजुर।
अब यो के कसरी सम्भव छ, यो वैकल्पिक शक्ति के गरिरहनु भएको छ त्यहाँ भनौँ न। अब तपाईँले भनेअनुसार त अब संविधानै परिवर्तन गर्ने 2/3 सम्मको अघि तपाईँले खुलाउनु भयो होइन, त्यहाँसम्म पुग्न तपाईँले गरेको काम चाहिँ के हो त अहिले?
यस्तो हो, अब संविधानै संशोधन गर्नलाई 2/3 बहुमत आउनु पर्ला, त्यो भनेको 10-20 वर्ष 50 20-30 वर्षकै कुरा हुनसक्छ, अथवा अहिले चाहिँ त्यो दीर्घकालीन लक्ष्य हो।
हजुर, त्यो अहिले सकिँदैन त्यो। ए हजुर,
अहिले नै त्यो सब भइदिए त राम्रो, जनताले मत दिएर बुझेर गरिदिए त राम्रो। तर मुख्य गरेर हामीले चाहिँ स्थानीय निर्वाचनलाई हर्क बालेन साम्पाङ, हर्क बालेन जस्ता अनि मोती के भन्छ गोपी हमाल जस्ता मान्छेहरू स्थानीय तहमा नै हामीले देशभरि जन्माउन सकियो भने पनि त्यसले चाहिँ जनतालाई धेरै राहत भएको त अब होइन।
धनगढीको हजुर
जुन ती तिनवटा पालिकाहरूमा जितेका छन् त्यहाँको जनता त असाध्यै उत्साहित र होइन त्यहाँको विकास केही मात्रामा अगाडि बढेको त देखियो नि त।
हजुर,
भलै अझै त्यहाँ चाहिँ केन्द्रीय सरकारमा रहेका पार्टीहरूले अवरोध खडा गरेको पनि सुनिन्छ, तथापि मेयरले आफ्नो क्षेत्राधिकारभित्र रहेर आफ्नो कानुनी अधिकारभित्र रहेर काम गर्दाखेरि पनि बालेनले गरेको काम सबैले देखिरहेछन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समेत उसको चर्चा परिचर्चा भएको छ। त्यही प्रकारको चाहिँ हरेक पालिकाहरूमा हामीले बनाउन सक्यौँ भने पनि त त्यो राम्रै हुन्छ भन्ने हाम्रो लक्ष्य चाहिँ त्यो हो।
जे तपाईँहरूको लक्ष्य भनेको पालिकासम्म नेतृत्व गर्न सकियो भन्ने हो?
पालिकासम्म होइन, पालिकासम्म मात्रै होइन, उद्देश्य हाम्रो सङ्घ र प्रदेशमा पनि हो।
वही हो हजुर,
एउटा शक्ति हामी निर्माण गर्ने उद्देश्यमा छौँ, त्यो पुरा होला नहोला हाम्रो जीवनकालमा नभए पनि अर्को आउँदो पुस्ताहरूले पनि त्यो गर्ने बाटो खोलिएको हो हामीले।
यो अभियान हो, पार्टी होइन।
अहिले त अभियानै हो, पछि पार्टीको रूप लिन पनि सक्छ नलिन पनि सक्छ।
पछि पार्टीको रूप लिन्छ यसले।
त्यो कुन अवस्थामा हामी पार्टी गठन गर्ने सोच बनाउन सक्छौँ भने यदि आम जनताले, रविले पनि त पहिला पार्टी खोल्छु भनेको थिएनन् नि त, उनले सामाजिक काम गरेका थिए, उद्धारका कामहरू गरेका थिए, विदेशमा अल्पत्र परेकालाई ल्याएका थिए, पैसा खाइदिएर चाहिँ रुँदै हिँडेकालाई चाहिँ पैसा दिलाइदिएका थिए, यिनै यिनै काम गर्दै गएको थिए नि त उनले पनि। त्यो काम गर्दै जाँदाखेरि पछि पार्टी नै खोल्नुपर्छ भन्ने चाहिँ आम जनताको आवाजलाई उनले समातेर आखिरमा 6 महिनामा 20-21 सिट त उनले ल्याए नि त केन्द्रीय सरकारमा होइन, केन्द्रीय संसद के अरे सङ्घीय संसदमा।
हजुर,
भनेपछि अब जनता, आम जनताले ल अब बनाउनै पऱ्यो, यिनीहरू पार्टीहरू सुध्रिने भएनन्, अब बनाउन पर्छ भन्ने स्थिति आएछ भने कुनै समयमा त्यो ल त्यो पनि सोचौँला।
त्यो पनि सोचौँला।
तर अहिले हामीले चाहिँ मुख्य सोचेको भन्दा नजिकिँदैछ 84को चुनाव। त्यो 84को चुनाव 84को चुनावमा चाहिँ हामीले सकेसम्म स्थानीय निकायहरूमा यस्तै विद्रोही प्रकृतिका, विद्रोही तर इमान्दार व्यक्तिहरूलाई चाहिँ हामीले उठाउने कोसिस गर्छौँ।
हजुर। ए हजुर,
यो त्यही हो, त्यही हो, त्यही हो।
उठाउने या अरूलाई सपोर्ट गर्ने त्यस्ता मान्छे भयो।
हामीलाई जानु केही छैन, म त झन् जाँदै जान्न, मैले त भनिरहेको छु।
अब तपाईँले अघि भन्नुभयो रासोपाको कुरा दिनुभयो, रवि लामिछाने होइन लामो समयसम्म टेलिभिजन कार्यक्रम चलाएर होइन चर्चित भएर आएका व्यक्ति थिए, या अरू वैकल्पिक शक्ति बनाउँछु भनेको होइन तपाईँ बाबुराम भट्टराईको कुराहरू या होइन माधव कुमार नेपाल लगायत यी चाहिँ माथि भनौँ न प्रधानमन्त्रीसँग भइसकेका व्यक्तिहरू भए। रविको होइन छोटो समयमा केही भयो, अरूको त केही देखिएन। अब तपाईँहरू गइरहनु भएको छ घर दैलोमा, न तपाईँहरूसित भनौँ त्यस्ता चर्चित व्यक्तिहरू होइन बाहिर होइन चर्चामा आएका व्यक्तिहरूको नेतृत्व पनि देखिँदैन, कसरी गर्नुहुन्छ त त्यसो भए?
त्यही त अब देखिँदैन। यस्तो हामीले जनतालाई जागरणमा ल्याउने हो।
हजुर।
उनीहरूलाई के कसरी जागरणमा ल्याउन सकिन्छ त भन्दाखेरि उनीहरूका स्थानीय समस्याहरू जे छन् ती समस्याहरू उनीहरूले भनेकै समस्याहरू हामीले सार्वजनिक गर्दै उनीहरूलाई जानकारी गराउँदै अब डेलिगेसन गएर अब सम्बन्धित निकायहरूलाई पनि दिन सकिने ठाउँमा दिँदै कोणसभाहरू गर्दै यिनीहरूलाई सार्वजनिक गरिदिने हो हामीले। यो सार्वजनिक गरिदिँदाखेरि पार्टीहरू सुध्रिएर ओहो अब त जनतालाई जगाउन थाले, जनताले विरोध गर्न थाले, हुँदैन अब हामी सुध्रिनुपर्छ भनेर आफू सुध्रिदिए त त्यो झन् सुनमा सुगन्ध भइहाल्थ्यो।
तर अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने त होइन जनताले त प्रश्न गरिरहेको देखिरहेको छ होइन, अब सुध्रिन्छन् कि?
सुध्रिदिए राम्रो भयो नि त, सुध्रिदिए हामीलाई दुःखै भएन, हामीलाई त रहरै छैन। म त के को रहर हो नि, म नेता बनेर नेता बन्छु भन्ने भए त म त माओवादीमै बसिरहेको थिएँ, अहिलेसम्म म सांसद खान्थेँ, त्यति भए भइहाल्थ्यो।
ए रहरले होइन, यो नेता बन्छु भनेर होइन तपाईँहरू?
एकचोटि सांसद भयो भने मान्यज्यू भइन्थ्यो, सकिहाल्थ्यो नि त। त्यो मेरो लक्ष्य नै होइन। यहाँ पनि म मेयर उठ्ने लक्ष्य नै छैन।
ए तपाईँ यहाँ नगर प्रमुख अब 84मा उठ्ने भनेर होइन कि अरू साथीहरूलाई तयारी गर्नुभएको छ, अरूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ?
म उठ्दिनँ। मैले हर्क बालेन जन्माउने मेरो प्रयत्न हो, अरूलाई सपोर्ट गर्ने हो, अरूलाई नै सपोर्ट गर्ने हो। इमान्दार मान्छे, नैतिकवान मान्छे, जनताको समस्यासँग एकाकार भएर हर्क बालेन जस्ता मान्छेहरू होइन, इमान्दार मान्छेहरू जन्माउने प्रयत्न हो मेरो यो। म त उठ्दै उठ्दिनँ, ल देखिरहनु होला, अहिले मैले यो तपाईँहरूको सञ्चार माध्यमबाट पनि भनेको छु, म उठ्ने होइन, होइन। मलाई नेता हुन रहर लाएर मैले यो काम गरेकै होइन, सुरु गरेकै होइन। अहिले त सबै साथीहरू हुन्छन्, यो मेरो मात्रै भएन, अब सामूहिक भइसक्यो। सुरुमा मैले सुरु गरेको थिएँ, सुरुमा तपाईँसँग पनि एउटा अन्तर्वार्ता पनि दिएको थिएँ मैले, यो नागरिक पहिलो अभियान बनेको थिएन, तर हामी वैकल्पिक शक्तिको खोजीमा हिँडिरहेको थियौँ। बाबुरामजीबाट हुन्छ कि भनेर हामीले 8-9 वर्ष कोसिस गऱ्यौँ, तर उहाँको नेतृत्वबाट सम्भव नभएपछि होइन, उहाँबाट हुँदैन, अब हामीले जिहाद छेड्नुपर्छ। जनतालाई बोल्ने अधिकार छ, हामीले संवैधानिक अधिकार छ, त्यो अधिकार प्रयोग गरेर बेथिति विरुद्ध हामीले बोलिदिएका छौँ। अरू त के नगरे हामीले, हामी राज्य शक्ति पनि होइन, हामी पार्टीको चाहिँ कुनै सङ्गठित शक्ति पनि होइन। आम मान्छेलाई समेट्ने, आम मान्छेको भैँ मान्छेहरूको आवाज हामीले उठाइदिएको हो।
आज हामीसँग जनार्दन वियोगी हुनुहुन्छ, नागरिक पहिलो अभियान शुक्लागण्डकीका संयोजक। विशेष गरेर अब केही विकल्पहरू अगाडि सारेर अगाडि बढ्नुपर्छ। पुराना पार्टीहरूले गरेको काम त्यति प्रभावकारी हुन सकेन, वैकल्पिक शक्ति चाहिन्छ भनेर यो अभियानमा लागिरहनु भएको छ। अहिले हामी देखिरहेका छौँ विभिन्न स्थानमा पुगेर आफ्ना अभियानको बारेमा जानकारी गराउने, यहाँ भएका विकृति विसङ्गति बारेमा चाहिँ सम्बन्धित निकायको ध्यानाकर्षण गर्न लगायतका काम उहाँहरूले गरिरहनु भएको छ। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानीलाई जोडिरहेका छौँ। अब अभियानमा हेर्ने हो भने होइन अरू पार्टीबाट आएका व्यक्तिहरू होइन, अझ भन्ने हो भने असन्तुष्ट या केही होइन पार्टीमा चाहिँ चित्त नबुझेर आएका व्यक्तिहरू अभियानमा सामेल भए जस्तो देखिन्छ।
त्यो म पनि माओवादीबाट असन्तुष्ट भएर माओवादीबाट बाहिर निस्केँ।
ए हजुर,
दाईवाद मुर्दाबाद किताब लेखेको थिएँ मैले, त्यो सबैलाई थाहा छ।
ए
त्यसैले कारवाही गरेँ, मलाई माफी माग्न लगाएँ, मैले माफी मागिनँ अनि कारवाही गरेँ, म निस्केर बसेँ।
ए हजुर
मैले पार्टी सुधार्नको निमित्त भनेको थिएँ होइन, त्यो भन्नाले अब नेतृत्व विरुद्ध लाग्यो भनेर कारवाही गरेँ। अब यहाँ थुप्रै मान्छेहरू असन्तुष्ट छन्, ती असन्तुष्ट एउटा पद पाइन भनेर असन्तुष्ट हुनेहरू हामी कहाँ आउँदैनन्।
हजुर, ए आउँदैनन्?
किन आउँछन्? हाम्रो सानो शक्ति छ होइन, चारजना गएर
अच्छा, भोलि वडा अध्यक्षको उम्मेदवार पाइन्छ, नगर प्रमुखको पाइएला।
पाएर पनि जित्ने सम्भावना भएन आउँछन्। उनीहरूलाई त जित्ने सम्भावना देखेकै छैन। काङ्ग्रेस, एमाले, माओवादीहरूमा रासोपा समेत अहिले अलिअलि उभार आएको देखेर त्यहाँ पाएदेखि हुन्थ्यो कि भनेर मान्छे त त्यता पो तानिन्छ। हामीतिर त नैतिकवान र इमान्दार मान्छे नै 90% आउँछ। एक दुईजना मान्छे बिगार्न आउला, कहीँबाट सञ्चालित भएर आउला, अनि एउटा एउटा न्यु खोजेर एउटा एउटा आरोप लगाएर निस्केला, त्यो अलग कुरा हो। हाम्रो यहाँ त को आउँछ भन्नु न, तपाईँ आफैले सोच्नु त, शक्ति छैन हामीसँग, साधन स्रोत छैन हामीसँग, दिने चिज केही छैन, त्यस्तोमा को आउँछ? इमान्दार मात्रै आउँछ, नैतिकवान मात्रै आउँछ कि यहाँ अरू को आउँछ भन्नु त? सही मान्छे आउँछ यहाँ। त्यही भएर हामीसँग जो मान्छेहरू आइरहेका छन् उनीहरू असाध्यै भोलिन्टियर भएर आएका छन्, आफ्नो गोजीको पैसा हालेर।
पैसा कतै उठाउनु भएको होइन?
एक रुपियाँ हामीले कसैसँग उठाएन। जो अभियानमा जोडिनु भएको छ उहाँहरूको गोजीबाट कहिले 500, कहिले 1000, कहिले 200, कहिले 400 हालेर हरेक कार्यक्रमहरू गरिरहेछौँ।
हजुर,
हामीले कार्यक्रम पनि तपाईँले देखिरहनु होला, एउटै ब्यानर चलाइरहेछौँ हामीले। नागरिक पहिलो अभियानको एउटा ब्यानर छ, बैठक बस्दा पनि त्यही ब्यानर हो, कहीँ कोण सभा हुँदा पनि त्यही ब्यानर हो, होइन? अब एकजना हाम्रो अभियानकर्मी साथीले नै एउटा चाहिँ सरसफाइ अभियान भनेर दर्ता गर्न खोज्नु भएको रहेछ, उहाँलाई पनि यहीँ जोड्नु छ। अब तपाईँ कार्यक्रम पनि यो नागरिक अभियानकै एउटा हिस्सा भयो, मूल चाहिँ नागरिक पहिलो अभियान भयो, त्यो अन्तर्गत थुप्रै हुनसक्छ भनेर यहाँ त हामीले त के गर्यौँ भने अब तपाईँलाई म स्पष्ट भनिदिन्छु, यहाँ विभिन्न दलहरू छन् नि, साना मसिना दलहरू हो, ती साना मसिना दलहरू जहिले पनि मेयर उठाउँछन्, उपमेयर उठाउँछन्, तर 200, 300, 500 भन्दा मत ल्याउँदैनन् है। दुईटा कार्यकाल मैले यहाँ चुनाव हेरिसकेँ। अब तिनीहरूको पो के, उहाँहरूको पनि के अस्तित्व रह्यो त नि? अब सधैँ चुनावमा खर्च भएको छ, जित्ने कहिल्यै होइन। जस्तै भने चुनाव भनेपछि अलिअलि खर्च भइहाल्छ।
खर्च त होला, फेरि अर्को पार्टीसँग बार्गेनिङ गरेर
उहाँहरू त्यो त उहाँहरू जान्ने कुरो भयो। अब हाम्रो त के लक्ष्य भने हाम्रो पार्टी नै छैन, यो त नागरिक अभियान हो।
तपाईँहरूको पनि त त्यो लक्ष्य त होइन।
तपाईँ जोडिन सक्नुहुन्छ, तपाईँ कुनै पार्टीमा भएको मान्छे भयो भने यहाँ जोडिन सक्यो, उसको पार्टीसँग होस् नहोस् हामीलाई सरकारै भएन। यहाँ त अब थुप्रै पार्टीका साथीहरू, सानातिना पार्टीका साथीहरू पनि जोडिनु भएको छ, उहाँहरूको पार्टी आफ्नो ठाउँमा छ, यहाँ आएर पार्टीको कुरा गर्न पाइएन,
ए हजुर, पार्टीको कुरा यहाँ गर्न पाइएन, अरू पार्टीमा आबद्ध भएका पनि तपाईँसँग या यो अभियानसँग जोडिन सक्नुहुन्छ।
पाइएन, पाइयो, नैतिकवान मान्छे पाइयो, नैतिकवान मान्छे पाइयो, सबै छन् त यहाँ जोडिनु भएको छ। अझै हामी यो पुरा सानातिना दलहरूलाई हामी एकै ठाउँमा ल्याउँछौँ, त्यसपछि प्राइमरी मतदान गराउँछौँ, होइन?
हजुर
प्राइमरी मतदानमा जसलाई उम्मेदवार चुन्ने भनेर चाहिँ उम्मेदवार चुन्छ, उसले उम्मेदवारमा जित्छ। त्यसपछि त्यो उम्मेदवारको पक्षमा हामी के गर्छौँ, सबैजना लाग्छौँ, उसलाई जिताउन कोसिस गर्छौँ। र त्योभन्दा अगाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि शुक्लागण्डकीमा भएका अधिकतम जे जे समस्या हामीले चाहिँ खोजी गरेर भेट्टाउँछौँ, ती समस्याहरूलाई हामी एक ठाउँमा केन्द्रित गर्छौँ, जनतालाई पनि जागरण गराउँछौँ। त्यसपछि मेयरको क्षेत्राधिकारबाट गर्न सक्ने काम के के हुन्, होइन? अब सङ्घ र प्रदेशले गर्नुपर्ने काम के के हुन्, तिनलाई हामी छुट्याउँछौँ। छुट्याएर हामी त्यसैलाई नै घोषणापत्र बनाएर जो जितेर गए पनि हेर यो काम गर्ने हो र सबै टिम लागेर गर्ने हो।
हजुर
जित्ने मान्छेले जित्छ, मेयर बन्ला अथवा नबन्ला त्यो अलग कुरो, जित्यो भने मेयरले जित्छ, होइन? जितेपछि उसले साइन गर्ने ठाउँ उसले गर्छ, तर कार्यान्वयन गर्ने कुरामा हामी टोटल्ली लागि परेर त्यसलाई सफल बनाएर, यदि म यहीँबाट घोषणा गर्छु तपाईँको यो चर्चित चाहिँ एउटा सञ्चार माध्यमबाट, यदि हामीले जित्यौँ भने, हाम्रो उम्मेदवारले नागरिक पहिलो अभियानको उम्मेदवारले जित्यो भने 5 वर्षमा मेयरको क्षेत्राधिकारभित्र पर्ने कुराहरूलाई कार्यान्वयन गरेर हामी यसलाई चाहिँ लगभग चाहिँ तपाईँको जुन 3वटा पालिकाहरू अहिले चर्चामा छन् त्यस्तै चर्चामा हामी ल्याइदिन्छौँ 5 वर्षभित्र।
हजुर, तपाईँले ध्यान आकर्षण गराउनु भएको छ होइन, पर्चा प्रिन्ट गरेर बाँडिरहनु भएको छ जनतालाई, के लेख्नु भएको छ त्यहाँ?
हजुर,
अब नदीजन्य पदार्थका कुराहरू ध्यान आकर्षण गराउनु भएको थियो नगर प्रमुखको होइन, लागु पदार्थ दुर्व्यसनी कुरा कोट्याउनु भएको थियो, फोहोर मैला यहाँका होइन विकृति विसङ्गतिको बारेमा, पछिल्लो समयमा चिस्यान केन्द्र बनेको थियो त्यो अल्पत्र भयो भनेर पनि भन्नुभएको थियो।
हो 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 हो, एकदम हो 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 हो।
धेरै नै समय भयो क्यारे, केही कार्यान्वयन भएको छ, के गर्नु भएको छ?
हामीले अब हामी कार्यान्वयन गर्ने पक्ष होइन, दबाब त अब हामीले त्यहाँ बोलिदिएर कार्यक्रम गर्दैमा एउटा ठुलो दबाब भयो।
दबाब दिएर त्यसको कार्यान्वयन भएको छ? हेर्नु
अरू अब हामी के गर्दैछौँ, अहिले चाहिँ जनजागरणमै लागिरहेछौँ, त्यहाँको कुरा नि बुझ्दैछौँ हामी।
भयो हजुर,
अब त्यो हामीले गर्ने कुरो होइन क्या, त्यो कार्यान्वयन गर भनेर सम्बन्धित निकायलाई भने हो नि त। हामी त हामीले कार्यान्वयन गर्ने भए त हामीलाई कार्यान्वयन गर्ने अधिकार दिनुहोस्, एक महिनामा हामी त्यो सञ्चालनमा ल्याइदिन्छौँ।
होइन कार्यान्वयन भनेको त्यो दबाबले काम गरे कि गरेन भनेर प्रश्न गर्दैछु।
दबाबले काम गरेको छ तर कार्यान्वयन गर्न सुरु भएको छैन।
ए हजुर,
अब त्यहाँ धेरै कुराहरू आएका छन्, ती विषयहरूमा अहिले अब ठ्याक्कै मेयरसँग जोडिन्छ, वडा अध्यक्षसँग जोडिन्छ, त्यो भएर यो व्यक्तिगत आक्षेप जस्तो हुन्छ, त्यो अहिले नभनौँ। तपाईँको करोडौँ रुपियाँ लगानी भएको चिज अहिले सञ्चालनमा भएन, यो दुनियाँले देखेको छ।
होइन त्यो त हामीले उदाहरण मात्रै दियौँ। तपाईँले जसरी ध्यानाकर्षण गराउनु भएको छ, पर्चा पम्पलेटमा लेखेका कुराहरू अहिले त 6-7 महिना भयो तपाईँहरू हिँडेको, त्यसको रिजल्ट देख्नुपर्ने हो नि अब, होइन र?
यस्तो अब रिजल्ट आएको छैन। उहाँहरूले के भन्नुभएको छ भने अब हामीले त्यो पर्चा बनायौँ, मागपत्रहरू बनाएर सम्बन्धित ठाउँमा यसलाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ, तपाईँहरूको साथ सपोर्ट भयो भने हामी पनि यसलाई चाहिँ सँगै हामी पनि सहयोग गर्छौँ, हामी पनि कार्यान्वयनमा अगाडि बढ्छौँ भनेर सल्लाह गर्न गएको। अब मेयर साहब नै त्यहाँ आउँछु भन्नुभयो आइदिनु भएन, त्यो दर्ता नै भएन।
होइन, त्यो त पहिलाको कुरो भयो, पछि भेटघाट हुने।
त्यसपछि पछि चाहिँ उहाँसँग भेटघाट भएको छैन। अब हामी त्यो उहाँले भनेर हामीले लगेको कुरै उहाँले सुन्न चाहनु भएन। अब पटक पटक चाहिँ उहाँको पछि लाग्ने कुरो भएन। हामीले जनजागरण नै गराउने हो, जनतालाई जागृत नै गराउने हो। अहिले हामी समस्याहरू कहाँ कहाँ के के छन् भनेर खोज्दैछौँ, सङ्कलित गर्दैछौँ। हाम्रो दस्तावेज नै प्रतिवेदन नै त्यही भन्छ कि चुनावी प्रतिवेदन नै हाम्रो त्यही भन्छ, चुनावी घोषणापत्र नै त्यही भन्छ। त्यो फ्याक्टमा बनाउने हो कि काल्पनिक कुराहरू हामी बनाउँदैनौँ। अहिलेसम्मको तपाईँले चुनावी घोषणापत्रहरू सबै पार्टीका हेर्नुभयो नि त, हेर्नुभयो होला होइन?
हजुर,
ती दुईवटा कार्यकालमा ती कार्यान्वयन भयो त भएन, ती हावादारी थिए नि त होइन, जनताको आँखामा छारो हाल्ने थिए। हामी त्यस्तो प्रतिवेदन बनाउँदैनौँ, चुनावी घोषणापत्र हामी त्यस्तो बनाउँदैनौँ। अहिलेदेखि सङ्घर्ष गर्दै जान्छौँ, जनताको समस्या बुझ्दै जान्छौँ, कहाँ कहाँ के के समस्या छ, कसरी कसरी अड्केको छ भनेर कुरा हामी ती सबैलाई सङ्कलन गर्दै टिप्दै होइन, जनताकै मुखबाट सुनेर, त्यहाँ पीडित जनताकै मुखबाट सुनेर त्यसलाई टिपेर हामी चाहिँ एउटा लामो लिस्ट बनाउँछौँ। त्यसमध्ये सर्टेन छिटो समयमा गर्न सक्ने कामहरू के के हुन्, क्षेत्राधिकारभित्र पर्ने कामहरू के के हुन्, अब यो स्थानीय निकायको, स्थानीय सरकारको र स्थानीय सरकारको क्षेत्राधिकारभन्दा बाहिर भएका कुराहरू के के हुन्, तिनलाई हामी एकदम क्याटेगोरी छुट्याएर अनि हामीले गर्न सक्ने कामहरू चाहिँ होइन हामीले सर्लक्क टिपेर अनि त्यसैलाई हामीले चुनावी घोषणापत्र बनाएर सार्वजनिक गर्छौँ। अहिलेदेखि नै जनतालाई त सार्वजनिक छ, जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ हामीले गरेका ठाउँमा यी कामहरू गर्न सक्थ्यो स्थानीय सरकारले, तर गरिराखेको छैन भन्ने कुरो त जनताले बुझेका छन् केही प्रतिशतले। अब साह्रै तल्लो लेभलका चेतना स्तर कम भएका साथीहरूले अझै नै बुझेका छैनन्, तिनलाई पनि बुझाउने काम हाम्रो प्रयत्न भइरहेको छ निरन्तर अझै छ।
हाम्रो त के देखिन्छ भने अहिले जे जे कुरा गरे पनि जब चुनावको माहौल आउँछ है या मतदानको दिन आउँछ, त्यसपछि पहिला जुन जुन पार्टी हो होइन, आफू आस्था रहेको पार्टी, त्यसैमा मतदान भोट हाल्ने चलन देखिया छ।
हजुर हजुर
यो ट्रायल त होइन, तपाईँले भने जस्तै तपाईँ बाबुराम भट्टराईबाटै होइन 8-10 वर्ष अगाडि देखेकै हो। अहिले जागरण आए जस्तो देखिए पनि आखिर त्यो दिनले त त्यस्तो सङ्केत त गरेको छैन।
होइन, हामीले अब आउँदो 84मै होइन, आउँदो 84मै जित्नुपर्छ भन्ने नै हाम्रो मान्यता छैन। यो अभियान हो, यो अल्पकालीन अभियान होइन। हामीले सम्भव भएसम्म यसलाई चाहिँ निरन्तर अभियान सञ्चालन गर्छौँ र हाम्रो लगभग टार्गेट चाहिँ 15 वर्षको टार्गेट हाम्रो छ।
ए हजुर,
त्यो अहिले सकिएन भने अर्को पटक पनि हामी निरन्तर गरिराख्छौँ, चुनाव सकिएपछि नि हामी गरिराख्छौँ होइन। अब चुनाव त आएकै छैन नि त, हामी त अहिलेदेखि सुरु गरेका, किन गरे त? चुनाव आउने बेला यसो नाटक गरे त हुन्थ्यो नि त। हाम्रो त्यो नाटक चाहिँ हाम्रो होइन क्या, हामीलाई मनमा लागेको छ होइन, वैकल्पिक शक्ति बनाउनुपर्छ भन्ने हामीलाई लागेको छ। दुई चारवटा असफल भइसके, सयौँ असफल होलान्, हामी फेरि पनि लागिरहन्छौँ र यसपटक चाहिँ हामी असफल हुन दिन्नौँ भनेर हामी लागेका छौँ। किन असफल हुन दिन्नौँ भने भन्दा योभन्दा अगाडिसम्म हामीले अन्य मान्छेहरूको नेतृत्वमा सञ्चालन गऱ्यौँ, अहिले चाहिँ हामी हाम्रै नेतृत्वमा सञ्चालन गर्दैछौँ। अन्यको हुँदो रहेछ, नेतृत्वले चाहिँ बिगारिदियो भने त एकातिर गएर सम्झौता गरिदिन्छ अनि भताभुङ्ग हुन्छ, त्यो त दुई तिन पटक देखियो। त्यसो भएपछि अहिले चाहिँ सम्झौताहीन हाम्रो अभियान हो। हामी कसैसँग सम्झौता गर्दैन, म त सम्झौता गर्दै गर्दिनँ।
अब केही छ तपाईँहरूको तत्काल योजनाहरू केही बनाउनु भएको छ यो जनताको बिचमा जाने बाहेक होइन, केही छ त्यस्तोहरू?
अहिले यस्तो छ, अब हामीले यी अघि नै तपाईँले उठाउनुभयो चिस्यान केन्द्रको कुरो, त्यसपछि अनि तपाईँको त्यो कृषि सङ्कलन केन्द्रदेखि लिएर केही कुराहरूलाई लिएर अनि हामीले एउटा कार्यक्रम चाहिँ उसमा लेख्यौँ तर गरेका छैनौँ। हाम्रो यो शुक्लागण्डकीमा असाध्यै तपाईँको यो लागु पदार्थको दुर्व्यसनतर्फ युवाहरू गएको देखाएको छु मैले। यो प्रहरीसँग एकचोटि गएर हामीले डेलिगेसन गऱ्यौँ, तपाईँहरूले यो सहयोग गर्नुभयो भने हामी त गरि नै हाल्छौँ, हुन्छ हातेमालो गरौँ भनेर भन्नुभएको छ इन्सपेक्टर साहबले त्यहाँ पनि। अब यी एक दुईवटा हामीले अहिलेसम्म नगरेको, गर्छौँ भनेको तर एउटा कार्यक्रम पनि नगरेको छ, तिनीहरूलाई हामी पनि सञ्चालन गर्नु छ। अनि जनताका समस्याहरू थुप्रो थुप्रो देखिँदै गएको छ होइन।
हजुर।
अब तपाईँको यत्र यत्र योजनाहरू छन्, यो हर्कपुर मोटर मार्ग भयो, उताको चाहिँ अर्को के नामको मोटर मार्ग छ, यो उतिर जाने के अरे तिनखोलेतिर जानेको, त्यो पनि केही भएको छैन। यो सबै हामीले बुझ्दैछौँ क्या, हामीले तथ्य सङ्कलन गर्दैछौँ।
ए हजुर,
र अब हामी फेरि योजनाहरू किन सम्पन्न भएनन्, के कारणले सम्पन्न भएनन्, कस्ता खालका योजना हुन् भनेर हामी अब यसको सूचनाहरू आधिकारिक हिसाबले कानुनी रूपमा नै भनौँ न निवेदनै हालेर पनि हामी ती सूचनाहरू सङ्कलन गर्छौँ। जनताकै घर दैलोमा गएर पीडित जनतासँग पनि हामी सूचना सङ्कलन गर्छौँ। हामीले कसैलाई केही गाली गलौज गर्नुपर्ने केही छैन, हामीसँग इगो राख्नुपर्ने नि कुनै दलहरूले छैन। सक्नुहुन्छ भने तपाईँले गरिदिनुहोस् न, गरिदिनु भयो भने त हामी पनि त्यही आन्दोलनबाट आएको, हामी त खुसी हुन्थ्यौँ नि त। माओवादीले गरिदिए पनि हामी माओवादीलाई नै भोट दिन्थ्यौँ, काङ्ग्रेसले गरिदिए काङ्ग्रेसलाई नै भोट दिन्थ्यौँ, एमालेलाई गरे एमालेलाई नै भोट दिन्थ्यौँ। अहिले त यहाँ त काङ्ग्रेस र कम्युनिस्ट भनेर बाजिनुपर्ने अवस्थै छैन। सत्ताको लागि काङ्ग्रेस र एमाले नि मिलेकै छ, एमाले र माओवादी नि मिलेकै छ, काङ्ग्रेस र माओवादी नि मिलेकै छ, तराईवादी र राप्रपा नि मिलेकै छ, होइन। यो जनतालाई हामी यो यो भनेर चाहिँ नाटक गरेर अनि सत्तामा दोहन गरेर लुटेर, होइन, लुटेर चाहिँ अब शोषण गरेर खाइरहेका छन्। यो चिज मात्रै तपाईँहरूले छोडिदिनु न। विश्वमा सबभन्दा गरिब भइसक्यो देश, अब 26 खर्ब ऋण भइसक्यो, तपाईँको चाहिँ युवाहरू एउटा पनि घर छ बस्ने अवस्था छैन, गाउँमा बस्ने अवस्था छैन, बुढाबुढी जुन घर जानुहुन्छ तपाईँ गाउँमा बुढाबुढी छ, जुन घर जानुहुन्छ बुढाबुढी छ, होइन। यस्तो अवस्था भएको छ। यसलाई अलिकति अगाडि लैजानु खोज्नु। अब त पुग्यो होला नि त, तपाईँहरूले दुःख गरेको, काङ्ग्रेस एमाले माओवादीका नेताहरूले दुःख गरेको, हिजो जेल नेल बसेको ब्याज त खाइसक्नु भयो होला नि त। कति लुट्ने हो, कति धित्न मरेको हो, कति भइ पुग्ने हो, म त यो अचम्म मानिरहेको छु कि। यही कुरो म जनतालाई भन्दै हिँडिरहेको छु, हाम्रो टिम भन्दै हिँडिरहेको छ।
यही भनिएको छ।
दिन प्रतिदिन साथीहरू बढिँदैछन्, थपिँदैछन्, होइन।
हस्, हुन्छ, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धन्यवाद छ।
त्यसो भएको हुनाले हस्, धन्यवाद, यति समय दिनुभयो। अझै लामो समय अझै विश्लेषण गरेर कुराकानी गर्नलाई यो एउटा सञ्चार माध्यममा लामो समय मैले मात्रै लिने कुरो नि हुन्न। यो यसलाई जनताको सामु पुर्याइदिनुहोस्। हाम्रो कुनै लोभ लालच छैन, हाम्रो कसैप्रति इगो पनि छैन, कुनै पार्टीप्रति हाम्रो चाहिँ इगो र चाहिँ पूर्वाग्रह पनि छैन। तपाईँहरूले नै गरिदिनुहोस्, तपाईँहरूले नै सुध्रिनुहोस्। अब ऊ जनता बोल्न लाग्यो, अब हामी नसुध्रिए सिद्धिन्छौँ भनेर, अथवा साह्रै दुःख दिएछ हामीले जनतालाई, अब चाहिँ त गर्नुपर्छ गाँठे भो अगाइयो, अब त एक दुईवटा घर पनि बनाइयो, दुई चार करोड सम्पत्ति पनि कमाइयो, भए यहाँभन्दा त लोभ नगर, मरेर जाने चोला हो भनेर तपाईँहरू नै सुध्रिदिनुहोस् न, हामी तपाईँहरूलाई नै भोट हाल्छौँ, के भएर।
हस्, हुन्छ, जानकारी समयको लागि धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
यहाँ हुन्थ्यो नागरिक पहिलो अभियान शुक्लागण्डकीका संयोजक जनार्दन वियोगी। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।